एउटा हत्या भएको हो भने त्यो हत्यारा पत्ता लाग्यो, सुसाइड गरिएको हो भने त्यसको प्रुफ दिलाइयोस् है। अब रवि दादाको विषयमा त अब उहाँ त अब यति राम्रो उहाँको राम्रा कामहरूलाई हेरौँ होइन।
एकदम
अब यो काममा चाहिँ उहाँहरूको अब के छ कस्तो छ त्यो सत्य तथ्य चाँडै बाहिर आइदियोस् होइन। अब आउँछ मिठा मिठा भिडियोहरू आउँछन्, त्यही पीडाका भिडियोहरू आउँछन्, विशेष फरक भिडियोहरू पनि ल्याउने मन छ, त्यस्ता भिडियोहरू आउँछन्। र आज जन्मदिन विशेष मैले केही नयाँ काम पनि गर्ने तयारीमा छु।
सोध्न चाहन्छु, तपाईँको युरोप यात्रा कस्तो रह्यो?
चाहिँ एकदम एकदमै एकदम राम्रो, विशेष गरी नेपालीको माया अपार पाइयो। कति धेरै नेपालीहरू, विशेष गरी त म यहीँबाट पनि नेपाल फर्केर पनि क्षमा प्रार्थी छु। सबैले बोलाउनु भएको ठाउँमा म पुग्न सकिनँ, सबैलाई एकदम क्षमा प्रार्थी छु, किनभने कार्यव्यस्तता प्लस छोटो समयमै नेपाल फर्किनुपर्ने र युरोपका धेरै देशहरूमा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि भनेको ठाउँमा यहाँहरूले बोलाएको ठाउँमा कति ठाउँमा पुग्न सकिनँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। फोकस नेपालमा लगभग 35 दिन अगाडि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। तात्तातो खबरका सञ्चालक रिपोर्टर भाग्य न्यौपाने नेपाल छोड्दै विदेश जाँदै भनेर तपाईँले एउटा भिडियो हेर्नुभएको थियो। भाग्य न्यौपाने 35 दिन अगाडि युरोप जानुभएको थियो। युरोपका केही देशहरू घुमेर 35 दिन पछाडि आज नेपाल आइपुग्नु भएको छ। आज संजोगले भन्नुपर्दा भदौ 9 गते यो भिडियो खिचिरहेका छौँ। भाग्य न्यौपानेको जन्मदिन पनि परेको छ आज। त्यसैले केही विशेष कुराकानी गर्नेछौँ, भाग्य न्यौपानेको जन्मदिन विस गर्नेछौँ। तपाईँले पनि कमेन्ट गरेर भाग्य न्यौपानेलाई ह्याप्पी बर्थडे भनिदिनु होला यदि चिन्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ भने, र लाइक सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला र केही विशेष पछिल्लो घटनाक्रमको कुराकानी पनि गर्नेछौँ। अब भने म भाग्य न्यौपानेलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार शक्तिलाई अनि जो फोकस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार। जो 35 दिन अगाडि नेपाल छोड्ने बेलामा म एकदम साइलेन्टमा छोडेको थिएँ, एयरपोर्टसम्म पुर्याउन शक्ति आइसकेपछि एउटा सानो मेसेज त दिनुपर्छ, दर्शकलाई ढाँट्नुहुन्न हामीले, त्यो भिडियो एउटा सानो खिचौँ न भनिसकेपछि चाहिँ त्यहाँ खिचेर अपलोड गर्ने जो शक्तिकै आज 35 दिन पछाडि फोकस नेपालमा म आएको छु र आज मात्रै नेपाल आएको छु।
जानकारी
केही भिडियोहरू जो चाहिँ युरोपका विभिन्न ठाउँहरूमा गएर त्यहाँ हामीले के के कुरा चाहिँ नेपाल र नेपालीलाई देखाउन सक्छौँ, त्यहाँका प्रविधिका कुराहरू, त्यहाँका कृषिका कुराहरू, त्यहाँका नेपालीका अवस्थाहरू र राम्रा राम्रा चिजहरू जो चाहिँ त्यो भिडियो हेर्दाखेरि हेरिसकेपछि केही नलेज पनि होस् है भनेर हो, त्यस्ता भिडियोहरू खिचेर म आज नेपाल आएको छु। भिडियोहरू त धेरै मैले पब्लिक गरेको छैन, पब्लिक सामु ल्याएको छैन, पब्लिस गरेको छैन, तर हार्ड डिस्कलाई भरेर आएको छु। त्यो चाँडै नै अब तातो खबरमा रेगुलर रूपमा आउनेछ र बोलौँ अब।
एकदम सुरुवातमै भाग्य न्यौपानेलाई आज भदौ 9 गते जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। एकदमै आँटेको ताकेको सबै कुरा पुगोस्, यस्तै भिडियोहरू निरन्तर देख्न पाइयोस्। यो मेरो मनबाट भन्दा पनि नेपालीले धेरै आशा गरेको व्यक्ति पनि हुनुहुन्छ तपाईँ। धेरै दुखी गरिबको लागि भाग्य न्यौपाने डाँडा काँडा धाउनुहुन्छ।
हजुर,
त्यो हिसाबले यही कामहरू निरन्तर देख्न पाइयोस्। जन्मदिनमा तपाईँको अझै प्रगति उन्नतिको कामना पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुहुने दर्शकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट है त।
एकदम thank you so मच. र सम्पूर्ण दर्शकहरू जसले आज धेरै फेसबुकमा मलाई जन्मदिनको शुभकामना दिनुभयो, भर्खर यहाँ फोन पनि आयो, सायद यो जन्मदिन विशेषै हुन्छ। विदेशबाट दिदी यसु दिदीले कल गर्नुभएको छ, उहाँ पनि जन्मदिन विशेषै होला। म इन्टरभ्यू सकेपछि दिदीलाई कल ब्याक गर्छु। त्यही छ, आज विशेष गरी चाहिँ धेरैले जन्मदिन विशेष शुभकामना दिनुभएको छ नेपाल फर्किएकोमा। भाइ अब धेरै भिडियोहरू चाहिँ अब पुरानै शैलीका भिडियोहरू ल्याउनु, तातो खबर अझै हेर्न चाहन्छौँ, यस्तै हेर्न चाहन्छौँ भन्नुभएको छ। अब आउँछ मिठा मिठा भिडियोहरू आउँछन्, त्यही पीडाका भिडियोहरू आउँछन्, विशेष फरक भिडियोहरू पनि ल्याउने मन छ, त्यस्ता भिडियोहरू आउँछन्। र आज जन्मदिन विशेष मैले केही नयाँ काम पनि गर्ने तयारीमा छु, त्यो भिडियो चाहिँ तातो खबरमा आउँछ है त।
एकदम त्यसको त्यो भिडियोको बारेमा, त्यो कामको बारेमा फेरि पनि जानकारी दिनेछौँ।
हजुर,
अब सोध्न चाहन्छु, तपाईँको युरोप यात्रा कस्तो रह्यो, त्यहाँको के के विषयहरू तपाईँले विशेष पाउनुभयो र यो बसाइ 35 दिनको अवधिमा त्यहाँ भएका केही विकासका कुराहरूदेखि लिएर सबै कुराहरू म समेट्छु तातो खबरमा भन्नुभएको थियो, के के पाउनुभयो युरोपमा, कस्तो भयो तपाईँको बसाइ चाहिँ?
बसाइ एकदम एकदमै एकदम राम्रो, विशेष गरी नेपालीको माया अपार पाइयो। कति धेरै नेपालीहरू, विशेष गरी त म यहीँबाट पनि नेपाल फर्केर पनि क्षमा प्रार्थी छु। सबैले बोलाउनु भएको ठाउँमा म पुग्न सकिनँ, सबैलाई एकदम क्षमा प्रार्थी छु, किनभने कार्यव्यस्तता प्लस छोटो समयमै नेपाल फर्किनुपर्ने र युरोपका धेरै देशहरूमा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि भनेको ठाउँमा यहाँहरूले बोलाएको ठाउँमा कति ठाउँमा पुग्न सकिनँ र केही कृषिका भिडियोहरू, केही आधुनिकरण कसरी चाहिँ हामीले हरेक चिजलाई आधुनिक तरिकाले गर्न सकिन्छ हो, त्यस्ता भिडियोहरू खिचेर ल्याएको छु। त्यसकारणले बसाइ समग्रमा अत्यन्तै धेरै राम्रो भयो। पहिलोपटक भ्रमण थियो, हरेक चिज नौलो लाग्यो, किनभने यस्तो भइदियो हाम्रो देश, त्यस्तो भइदियो हाम्रो देश, आफैमा हाम्रो देश सुन्दर है। ती कारणले पनि एउटा कल्पना हुँदो रहेछ, जहाँ गए पनि योसँग चाहिँ हाम्रो देशलाई गर्दै कति राम्रो हुन्थ्यो, त्योसँग हाम्रो देशलाई गर्दै कति राम्रो हुन्थ्यो भन्ने कल्पनामै हुँदो रहेछ। र युरोपमाबाट सिकेको कुरा चाहिँ त्यहाँको सिस्टम अत्यन्तै राम्रो है।
एकदम
त्यही सिस्टम हाम्रो देशमा हुने हो भने, त्यही तरिकाको विकास हुने हो भने सायद धरतीको एउटा मात्रै टुक्रा छान्नु पऱ्यो भने नेपालै छानिन्थ्यो होला है।
एकदम एकदम एकदम
त्यस कारणले पर्यटकीय हिसाबले पनि युरोप अत्यन्तै धेरै छ। फ्रान्स, जर्मनी, इटलीहरूमा विश्वका धेरै पर्यटक जानुहुन्छ। त्यो ठाउँमा के छ र चाहिँ घुम्न जानुभयो, मलाई पनि हेर्ने मन थियो क्या है।
एकदम
त्यस कारणले त्यहाँका बनाएका ती चिजहरू हेर्न जानुभएको छ, मान्छेले आफैले बनाएका भने त नेपालमा त आफैमा प्रकृतिले दिएको चिजहरू छ नि हो।
एकदम
त्यस्ता चिजहरू हाम्रो देशमा अलिकति सिस्टम मात्रै बन्ने हो भने एउटा संसारकै राम्रो देश त सबैलाई थाहा छँदैछ, तर पर्यटकको लागि पनि अत्यन्तै धेरै राम्रो हुन्थ्यो। हेर्नुहोस् त बर्थडेको दिन है, कलै कलै ल एकदम ल हुन्छ।
एकदम एकदम कल एकदम कन्टिन्यू आइरहेको छ होइन। तपाईँ त यहाँबाट एक्लै जानुभएको थियो, अब एक्लै पहिलोचोटि यात्रा गर्दाखेरि कस्तो भयो अप्ठ्यारो महसुसहरू, साथीभाइको कतिको खाँचो हुन्छ नि, जस्तो साथीभाइ भइदिएको भए मलाई कति सजिलो हुन्थ्यो, त्यस्तो अवस्था कतिको खड्कियो, युरोपबाट कतिको सपोर्ट भयो, त्यहाँ तातो खबर हेर्ने नेपालीले कतिको सपोर्ट गर्नुभयो?
यस्तो भयो। अब एयरपोर्टबाट भित्र छिर्दा चाहिँ चिसै भएको थियो होला, एक्लै नयाँ ठाउँ है, त्यहाँ भाषा मिल्दैन है, त्यहाँनिर अब ठ्याक्कै म त्यहाँनिर जान सक्छु सक्दिनँ। अब इस्तानबुलमा चाहिँ मेरो ट्रान्जिट थियो, अर्को ठाउँमा म कि अल्मलिन्छु कि होइन, त्यो लागिरहेको थियो।
ओ एकदम त्यो लाग्यो,
किनभने त्यति धेरै मेरो त्यसरी यात्रा नै छैन, पहिलोचोटि भएपछि डर त भइ नै हाल्छ।
यात्रा थिएन पहिला पहिला।
हेर्नुहोस्, अँध्यारोको यात्रा जस्तो भएको थियो है, आँखा देखिए पनि कहाँ पुग्ने कस्तो पुग्ने भन्ने।
एकदम
त्यही कारणले म जाने दिनै अलमल्ल परेको थिएँ। म 7 बजी त्यहाँनिर ल्यान्ड हुनुपर्ने थियो, 10 बजीसम्म घाम लागेको छ।
ओ
मैले त सोधेँ मान्छेलाई, किनभने युरोपमा त राति 10 बजीसम्म घाम लाग्दो रहेछ, मलाई त के थाहा होइन, नेपालमा त 7 बजी अँध्यारो हुने होइन।
के थाहा, एकदम गयो
त्यही कुराले म सुरुदेखि नै झुक्किएँ क्या। अनि त्यो समग्रमा त्यहाँनिर गएर कुनै दिन अल्मलिनु चाहिँ परेन, किनभने हरेक नेपालीले गाइड गर्नुभयो है, कोही न कोही छेउमा बसिदिनु भयो। मैले कुनैसँग अङ्ग्रेजीमा कुरा गर्नु पनि परेन, कुनैसँग त्यहाँको लोकल भाषासँग के भन्ने कसो भन्ने भन्ने पनि परेन, किनभने ठ्याक्कै कोही बसिदिनु हुन्थ्यो, उहाँहरूले कुरा गर्नुहुन्थ्यो।
एकदम
सजिलो, अत्यन्तै सजिलो, किनभने यहाँबाट म त्यहाँ जाँदैछु है भन्यो भने कसैले मलाई त्यहाँसम्म पुऱ्याइदिने है।
पुरै एकदम
त्यो मैले युरोपमा देखेका चिजभन्दा ती चिजहरू बिर्सिन सक्छु, तर त्यो नेपालीको माया चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ, किनभने त्यति धेरै माया गर्नुभयो जति मैले सोचेको थिइनँ क्या, त्यति धेरै गर्नुभयो।
एकदम। समग्रमा तातो खबर हेर्ने दर्शकहरू युरोपमा पनि धेरै हुनुहुँदो रहेछ भन्ने बुझेर आउनुभयो अहिले।
एकदमै एकदमै। अझ पोर्चुगलमा गएको, यहाँदेखि तपाईँ अलिकति पर्तेर 5 मिनट हिँड्नु भने त 100 चोटि हात मिलाउनु पर्थ्यो क्या, बाटैभरि नेपाली हुनुहुँदो रहेछ त्यहाँ चाहिँ होइन।
एकदम
अनि एकदम खुसी लाग्यो क्या मलाई चाहिँ, किनभने विदेशमा हेर्न त भिडियोहरू हेर्नुहुन्थ्यो, धेरैले सपोर्ट गर्नुहुन्थ्यो, विदेशबाटै भेट्दाखेरि जो जसले सहयोग गर्नुहुन्थ्यो, विदेशको व्यस्ततामा बसेर उहाँहरूले त्यो व्यस्त समयमा पनि भिडियो हेरिदिनु, त्यही माथि उहाँहरूसँग बसेर त्यसरी कुरा गर्न पाउनु, एउटा लाइफमा यही त हो नि हामीले लाइफमा पाउने चिजहरू होइन।
जस आफूले गएर प्रत्यक्ष त्यहाँ उपस्थित हुँदाखेरि थाहा पाउँदाखेरि होइन।
एकदम आनन्द चाहिँ धेरै नै भयो त्यस कारणले।
एकदम। अब थोरै कुरा म यो पछिल्लो घटनाक्रमलाई पनि जोड्न चाहन्छु, जुन शालिग्राम रवि लामिछाने दाईको यो घटनाक्रम छ पछिल्लो समयमा घटिरहेको।
हजुर
आज उहाँहरूको बयान पनि सकियो भन्ने सुनिएको थियो भर्खरै मात्र, अब बाँकी फैसला त सुनिएको छैन।
हजुर।
तपाईँले यो घटनाक्रमलाई कसरी लिनुभयो? युरोपबाट केही भिडियोहरू त तपाईँले त्यहीँबाट पनि प्रस्तुत गर्नुभयो। अब आउने दिनमा अब सकेसम्म पक्कै पनि आज न्यायपूर्वक उहाँलाई रिहाई गरियोस्, यदि गरिएन भने पछिल्लो समय तपाईँले कसरी आफ्नो तर्फबाट कसरी यो घटनालाई लिने, कसरी प्रस्तुत गर्ने विचार गर्नुभएको छ?
सुरुमा त म युरोप गएपछि एउटा चिज गुमाएको महसुस हुन्छ मलाई। एउटा एकदमै नजिकको हुनुहुन्थ्यो उहाँ शालिग्राम, उहाँले चाहिँ कल गर्नुहुन्थ्यो। उहाँहरूको टिममा त हामी तारिफ मात्रै गर्ने, हामीलाई चाहिँ शालिग्राम दादाले कल गर्नुहुन्थ्यो, उहाँसँग भेटघाट भएको थियो। अत्यन्तै राम्रो एकजना रिपोर्टर गुमाउँदाखेरि त्यो खिन्नता छ उहाँहरूको परिवारप्रति चाहिँ अत्यन्तै त्यो एउटा दुःखद क्षणमा चाहिँ हामी सबै नेपालीले सपोर्ट गर्नुपर्छ यो बेलामा है।
एकदम
र अब अर्को कुरा, रवि दादाको जुन केस पक्राउ पर्नुभयो भनेपछि त्यो बेला म पोर्चुगलमा एकजना दिदी, नेपाली दिदीहरूले चाहिँ खेतीमा काम गर्नुहुँदो रहेछ, उहाँको कथा व्यथा खिच्नका लागि जाने भनेर मैले चाहिँ जर्मनीको सिम लगाएको थिएँ।
हजुर
डाटाहरू त्यो भिडियो आयो, रवि दादा पक्राउ पर्नुभयो भनेपछि आएपछि मैले अर्को एउटा त्यहाँनिर खाजा खाने ठाउँमा गएर वाइफाई मागेर त्यो भिडियो 10 चोटि जति हेरेँ क्या। म आफैलाई खिन्नता लाग्यो, दादा पक्राउ पर्नुभयो। त्यो न्युजहरू आइसकेपछि जुन जोस जाँगर थियो नि, म अझै पोर्चुगलका कथा व्यथा खिच्छु, म अझै 2-4वटा भिडियो खिच्छु भने म 4-5 दिन त्यति अल्मलिएँ, किनभने अत्यन्तै धेरै दुःखद कुराहरूको न्युजहरू हरेक दिन आयो।
होइन। त्यस कारणले अब समग्रमा यो केसलाई त मैले पनि म विदेशमा बसेर हेरेको छु है, तपाईँहरू बरु यहीँनिर बसेर त्यहीँ चितवनमै गएर हेर्नुभएको छ र यो केसलाई लिएर चाहिँ अत्यन्तै धेरै दुखी हुनुहुन्छ नेपाली, त्यसमा म पनि स्वतः दुखी छु।
एकदम।
किनभने के भएको हो त्यसको चाँडै आइदियोस् भन्ने मेरो चाहना छ है। अब सबै नेपालीमा यसमा त चासोको विषय पनि भएको छ। यो पछिल्लो समय जुन चितवनको जुन छ शालिग्राम पुडासैनीको निधन भएको, हत्या भएको, यसको बारेमा केही पनि खुल्न सकेको छैन। यी कुराहरू चाहिँ कन्फ्युजमा नहुन्, सबै पब्लिकले तटस्थ आइदियोस् है।
तटस्थ आइदियोस् होइन।
हरेक मान्छेले हरेक तरिकाले सोच्नु भएको छ, कुनै पनि कुरा क्लियर आएन भने सोच्न पनि बाध्य हुनुहुन्छ क्या, किनभने दसौँ तरिका बिसौँ तरिकाबाट सोचिएको छ। र विशेष गरी चाहिँ यसमा अलिकति धेरै चाहिँ गलत प्रचार प्रसार पनि भयो, मिडियाबाट पनि कति धेरै चाहिँ अनेकौँ टाइटलमा न्युजहरू आए। विशेष गरी विदेशमा बसेपछि चाहिँ जुनै टाइटल आए पनि हामीलाई ट्रस्ट लाग्दो रहेछ क्या, ए यो पो हो कि त्यो पो हो कि भनेर थिचेर हेर्दाखेरि केही फेक न्युजको कारणले पनि गलत प्रचार प्रसार नगरियोस् है, कसैको मृत्युमा चाहिँ राजनीतिक नगरियोस्, कुटनीतिक नगरियोस्।
हो हो, एकदम
किनभने एउटा हत्या भएको हो भने त्यो हत्यारा पत्ता लागियोस्, सुसाइड गरिएको हो भने त्यसको प्रुफ दिलाइयोस् है। अब रवि दादाको विषयमा त अब उहाँ त अब यति राम्रो उहाँको राम्रा कामहरूलाई हेरौँ होइन।
एकदम
अब यो काममा चाहिँ उहाँहरूको अब के छ कस्तो छ त्यो सत्य तथ्य चाँडै बाहिर आइदियोस् होइन, त्यही भन्न चाहन्छु। र सपोर्ट त राम्रो काम गर्नेको सदैव सपोर्टमा भइहालिन्छ, किनभने उहाँहरूकै कामलाई देखेर हामी आएको हो, एउटा गार्जेन हो उहाँहरू जस्तो मान्छे भनेको त है। हामी त हिजो अस्ति भर्खर आएको हो, त्यस कारणले एउटा दुःखद लाग्छ, एउटा खिन्नता लाग्छ, हामीलाई पनि भोलिका दिनमा त्यो पर्न सक्छ। त्यस कारणले गर्दा सपोर्ट सबैको पर्छ। यो विपत्ति दुःखमा मात्रै हो हामीले सपोर्ट गर्ने, सत्य बाटो हिँडेको मान्छेलाई त समात्नु पर्दैन, ऊ आफै हिँड्न पनि सक्छ।
एकदम
त्यही कारणले सभ्य तरिकाले सपोर्ट गरिदिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ यसको के हो त सत्य तथ्य त्यो आइदियोस् भन्ने मेरो चाहना छ, किनभने त्यो चाहिँ प्रहरीबाटै कुनै प्रेस विज्ञप्ति गरेर यो चिज भयो है भन्दाखेरि हामी दर्शकहरू र विभिन्न स्वदेश विदेशमा बस्ने नेपालीले अनेकौँ सोच्नुहुन्न थियो क्या है।
एकदम यथार्थ थाहा हुन्थ्यो होइन।
अहिले त भिडियोको बारेमा अनेकौँ सोच्नुहुन्छ, रवि दादाको बारेमा अनेकौँ सोच्नुहुन्छ, शालिग्रामको बारेमा अनेकौँ सोच्नुहुन्छ, प्रहरीको बारेमा अनेकौँ सोच्नुहुन्छ।
एकदम
हामीले त्यो कारणले त्यो डाउटहरू क्लियर गर्नको लागि हुन त उहाँहरूले पनि इन्भेस्टिगेसन गरिराख्नु भएको छ होला होइन, उहाँहरूको त्यो सबै कुराहरू चाहिँ भइरहेको छ होला, तर हामीले चाहिँ देख्दाखेरि चाहिँ यस्तो भइदिए अलिक राम्रो हुन्थ्यो है, त्यो छ।
हो,
र त्यही भन्न चाहन्छु, अत्यन्तै धेरै दुःखी छु। र भोलिका दिनमा तातो खबरले हिजोको दिनमा पनि रवि दाई र यो जुन कामको विषयमा भिडियोहरू अपडेट दिएकै छ र भोलिका दिनमा पनि चितवन गएर त्यहाँ अझै यस्तै भयो भने त्यहाँका अपडेटहरू म तातो खबरमा त लिएर आउनेछु, किनभने हाम्रो कामै यही बेलामा हो, यस्तै चिज हो पब्लिक सामु पुऱ्याउने।
राम्रो काम गर्नेहरूको लागि
किनभने एउटा पुलको रूपमा पत्रकारको भूमिका हुन्छ, वारी र पारी जोड्ने काम हुन्छ। त्यस कारणले चितवनसम्म पुगेर त्यो भिडियो बनाएर दर्शकहरूलाई यस्तो हुँदैछ है, त्यस्तो हुँदैछ है, के हुँदैछ त सत्य तथ्य त्यो कुराहरू देखाउने जिम्मेवार चाहिँ म नेपाल आइसकेपछि चितवन पुग्नै पर्छ, त्यो जिम्मेवार थपिएको छ। र जान म आफैलाई पनि छ, आज मेरो जन्मदिन, अझ 15-16 घन्टाको ट्राभल भएर अलिकति म जान सकिनँ, फेरि काठमाडौँमा बेलुका पानी परिदियो, नत्र सम्भवतः हामी जान पनि सक्थ्यौँ।
एकदम पानी पनि पऱ्यो
र आज चाहिँ के भन्दा निर्णय आउँछ कि दादा निस्किनुहुन्छ कि भन्ने यहाँ शक्तिहरूले नै भनिसकेपछि चाहिँ त्यो यात्रा हामीले आज तय गरिएन।
एकदम
र चाँडै भोलि अब के हुन्छ है, कर्फ्यू लागेको छ के के भन्ने पनि आएको छ कुरा होइन, अब त्यो राम्ररी बुझेर हाम्रो तर्फको सपोर्ट चितवनमा गएर हुन्छ नै पक्कै पनि।
एकदम एकदम भाग्यले पक्कै पनि सपोर्ट गर्नुहुन्छ यो कुरोमा। धेरैजनाले हामीले भिडियोहरूमा पनि देख्छौँ तपाईँको एकदम त्यो दर्शकले चाहिँ तपाईँको अभावको महसुस गरिरहनु भएको थियो यो केसमा। कम्तीमा भाग्य न्यौपाने गएर त्यहाँ बसेर त्यहाँको रिपोर्ट दिँदाखेरि चाहिँ धेरै दर्शकलाई, धेरै नेपालीलाई के परेको छ भने भाग्य न्यौपानेले गएर गरेको रिपोर्ट त्यहाँ चाहिँ यथार्थ रिपोर्ट आउँथ्यो भनेर धेरैजनाले तपाईँको अभाव पनि महसुस गरिरहनु भएको थियो। हामी भिडियोको तल कमेन्टहरूमा पनि देख्न सक्छौँ होइन।
त्यो यसो मलाई पनि कति धेरै पर्सनल्ली फेसबुकमा म्यासेजमा आएर भन्नुभयो, लाइफमा कतिपय कुराहरू छुट्दो रहेछ है, गर्दा गर्दै पनि छुट्ने रहेछ।
छुट्छन् एकदम
अब के भने म त्यता थिएँ, अब यता यस्तो घटना आइदियो, म पनि दर्शक जस्तै भएर बसेको थिएँ, मेरा क्यामेराहरू त्यहाँ पुग्न सकेनन् होला होइन, त्यसमा अत्यन्तै धेरै क्षमा प्रार्थी छु। कुनै कुनै कुराहरू कोसिस गर्दा गर्दै पनि नसकिने रहेछ क्याच गर्नको लागि है। तर सम्भवतः म नेपाल आएको छु, भोलिका दिनमा मेरो अब चाहिँ यहाँ बसेर पनि म ए त्यहाँ त्यस्तो भइरहेको छ नि भनेर मैले त्यसमा चाहिँ नजाने चाहिँ हुँदैन, मेरो आत्माले चाहिँ जान्छ जान्छ, किनभने अनेकौँ ठाउँहरूमा अनेकौँ पाइलाहरू चालिसकेको छु, कहाँ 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 पुगेको छु। यात्रा त थाहा छ होला शक्तिलाई नि, दर्शकहरूलाई पनि कहाँ कहाँ पुग्छ है यो भाग्य भाइ भन्ने छ।
एकदम एकदम थाहा छ, एकदम
रवि दादाको लागि म चितवन पुग्न त अफकोर्स सकि नै हाल्छु, किनभने मेरो क्यामेराले दर्शक र जुन चाहिँ रवि दादालाई र जुन सबैलाई मैले यो त्यो भनेर चाहिँ म कहिले पनि भन्दिनँ, राम्रोको सपोर्टर हो म है।
राम्रो, एकदम एकदम
मैले पर्सनल्ली दादालाई भेटेको पनि छुइनँ है, त्यो कारणले भोलिका दिनमा चाहिँ दादा जस्तो अरू राम्रो काम गर्ने चाहिँ नहोइदियोस् भन्न म चाहन्छु, किनभने एउटा निराशा छाउँछ क्या त्यस्तो भइसकेपछि।
हो
अब त्यो अनुसन्धान हो, यसलाई हामीले प्रहरीलाई नै दोष लाउने, यसलाई दोष लाउने, त्यसलाई दोष लाउने पनि नगरौँ, किनभने भोलिका दिनमा चाहिने सबै मान्छे चाहिन्छन् है।
हो,
त्यस कारणले अब मलाई त यसमा खासै धेरै थाहा छैन, कानुनका कुराहरू होलान्, यहाँ बिचमा पनि अनेकौँ कुराहरू होलान्। मानिस अब यसको विषयमा त हामी त एउटा माइक लिएर हिँड्ने मान्छे हो, मलाई त कानुनको बारेमा त्यस्तो धेरै केही थाहा छैन होइन, यहाँ अनेकौँ कुराहरू हुन्छन् है।
थाहा छैन।
त्यस कारणले एउटा राम्रो कामको सपोर्टर हो, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मात्रै यति नै थाहा छ है। र त्यही भन्न चाहन्छु र उहाँले को जोस जाँगर हौसला चाहिँ नघटोस् भन्छु म। कुनै मानिसलाई चाहिँ ए यस्तो भयो राम्रो काम गर्दा गर्दै पनि यस्तो हुँदो रहेछ भन्दाखेरि एउटा सानो एउटा दादाभन्दा त हामी धेरै तलको मान्छेले चाहिँ एउटा दादाप्रतिको सपोर्टमा चाहिँ भोलिका दिनमा जसरी आउँथ्यो प्रोग्राम त्योभन्दा अझ कडा रूपमा चाहिँ दर्शकको मन जित्ने तरिकाले आओस् होइन। जुन उहाँले त अब यो भिडियो हेर्नुहुन्न अहिले, तर जो उहाँका दर्शकहरूले पनि यही चाहनुहुन्छ भोलिका दिनमा यस्तै होस् भन्ने, त्यही छ मेरो पनि चाहना भोलिका लागि चाहिँ जो तातो खबर हेर्नुहुने दर्शक र भाग्य न्यौपानेको तर्फबाट चाहिँ रवि दादाको लागि चाहिँ है।
एकदमै एकदमै। आज विशेष चाहिँ दुई तिनवटा सब्जेक्टमा धेरैजनाले भाग्य न्यौपाने युरोप जानुभयो, उतै पलायन हुनुहुन्छ कि भनेर सोच्नु पनि भएको थियो होइन।
हजुर
त्यो कुरा पनि जानकारी होस् भनेर एउटा विषय, र दोस्रो कुरा आज भाग्य न्यौपानेको जन्मदिन, यो विषयमा पनि जानकारी दिउँ, विस गरौँ, सम्पूर्ण दर्शकलाई पनि जानकारी दिउँ भनेर दोस्रो विषय। र तेस्रो विषय रवि लामिछानेको बारेमा तातो खबरमा अब यस पछाडि कस्तो खाले भिडियोहरू आउला अथवा भाग्य न्यौपाने चितवन जानुहुन्छ जानुहुन्न, यो बारेमा जानकारी दिनको लागि फोकस नेपालमा आएको थियौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, थाहा पाउनुभयो होला सबै कुरा भन्ने आशा गरेका छौँ। अझै पनि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई चाहिँ छुट्टी होइन त, फेरि पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु होइन।
एकदम thank you so much र फोकस हामी एकदम thank you so much. दर्शकलाई पनि अत्यन्तै धेरै धन्यवाद, तपाईँको माया साथ सपोर्ट यो जन्मदिनमा चाहिँ अझ धेरै बढ्दै जाँदो रहेछ क्या। कति धेरैले फेसबुकमा कति धेरैले कल गरेर भन्नुभयो, इन्टरभ्यू लिँदा लिँदै मोबाइल साइलेन्ट नबनाए, कति धेरैको कल उठाउन सकिनँ, अत्यन्तै धेरै क्षमा प्रार्थी छु।
एकदम
र यही हो, फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। राम्रो राम्रो काम गर्ने च्यानलहरू यहाँहरूको धेरै छ र केही च्यानलहरूबाट कतिपय कुराहरू फेक न्युज आएको छ। म अनुरोध गर्न चाहन्छु कसैको मृत्यु कसैको केही त्यस्तोमा कमजोरीको फाइदा नउठाइयोस्, त्यो मेरो एउटा चाहना मात्रै हो।
खेलवाड नगरियोस्।
अब कसैको लागि हामी को र होइन, तर एउटा त्यो एउटै फिल्ड भएको कारणले गर्दाखेरि मेरो रिक्वेस्ट हो, त्यही भन्न चाहन्छु।
हो, एकदम एकदम।
Thank you so much सबै दर्शकलाई, यसरी नै यहाँको माया साथ सपोर्ट रहिरहोस्, सपोर्ट सधैँभर राम्रो काम गर्नेको गरिदिनु होला, त्यही भन्न चाहन्छु र बाई बाई सबैलाई।